Hello guys, welcome back to my Sanjay Sama vlog. तपाईँलाई सञ्जय सामाको भ्लगमा स्वागत छ। आज चाहिँ म चाहिँ घरमा अल्छी लाग्यो, अनि त्यो भएर माथि गाउँतिर निस्किँदैछु। यहाँ हेर्नुहोस्, हाम्रो घरमा दुईटा ढोल चाहिँ बनिसकेको छ है। यो अस्ति बनेको, यो आज भर्खर बनेको। यसमा चाहिँ यो खरास यो लाउँदै हुनुहुन्छ। यो चाहिँ यसको यहाँ यसको आवाज निकाल्ने यो सिस्टम हो। हेर्नुहोस् फुल, हाम्रो घरको फुल कस्तो छ। अनि अब माथि मानपुरतिर निस्केको म चाहिँ। अब केटाहरू के गर्दैछ होइन, घरमा बस्दा बस्दा अल्छी लाग्यो है, एक्लै भएँ, त्यही भएर निस्केको। अब हेरौँ गएर माथि गएपछि यसो टाइम पास हुन्छ नि त, क्यारम बोर्ड सेरम बोर्ड हल्का केटाहरूसँग गफसफ हुन्छ, त्यही भएर निस्केको है त। ल अब जाडो महिना पनि लाग्यो, अलिक जाडो जाडो छ, खासै घरमा काम पनि हुँदैन यतिखेर होइन। एकदमै धेरै यो जाडो महिनामा चाहिँ के हो के मान्छेहरू भेलेर या क्यारम बोर्ड हानिरहेको हुन्छन् होइन। हिजो नि गएको थिएँ, क्यारम बोर्ड खेलिरहेको थियो, अनि हिजो मजा लाग्यो क्यारम बोर्ड खेल्नु। अनि त्यही भएर आज टाइम पास गर्नु त्यहाँ जानुपर्ने रहेछ भनेर चाहिँ म टाइम पास गर्नु गएको। यहाँनिर पानी पनि चुडिरहेको छ, हाम्रोमा पानी आइरहेको रहेछ क्या, त्यहाँ थोरै सागहरू सब्जीहरू रोपेको छ, अनि पानी नभएर सुक्खा भइरहेको रहेछ। अनि यसो बनाएर ल्याइदिउँ भनेर त्यही बाटो हुँदै म चाहिँ माथि निस्किँदैछु है त। ल अहिले अब खासै धेरै उयो जाडो भएको छैन, मङ्सिर हो, नभए यतिखेर चाहिँ बब्बालै जाडो हुने हो। पहिला चाहिँ आजभोलि पहिलाको भन्दा अलिकति मौसम चेन्ज भएर आएको छ। अनि अब हाम्रो गाउँमा काम चाहिँ मङ्सिर पुस 15 गतेदेखि चाहिँ बब्बाल हुन्छ होला, किनभने कम्लिसो निस्किन्छ, कम्लिसो थुत्नुपर्ने हुन्छ। त्यही भएर अब 10-15 दिन चाहिँ काम छैन। अनि त्यसको बेमा चाहिँ यसो विचार गर्दैछु क्या म, कता कता घुम्नु जानुपर्छ कि भनेर। अब हेरौँ, टाइम मिलेछ, समयले साथ दिएछ, सबै कुरोले साथ दिएछ भने जान्छु, नभए चाहिँ जाँदिनँ होला। पानी बनाउने ठाउँ यहाँ आइपुग्नु आँटिसकेँ म, यहाँभित्र छ, त्यति सानो पानी आइरहेको कि सुकेको हो होइन, यहाँभित्र छ। यो अलैँचीको बोट है, यस्तो हुन्छ। अहिले यो फल्ने बेला सिद्धिएको हो, अलिक पछाडि हुन्छ। यहाँ अलिकति चिसिने ठाउँमा, पानी अलिअलि हुने ठाउँमा मात्रै हुन्छ नि त। आयो पानी त के भइरहेछ यहाँ, लिके भइरहेछ के भइरहेछ। यहाँबाट पानी जाँदो रहेछ, यस्तै भाग्दो रहेछ। अब यसलाई चाहिँ च्याट्टै पारेर लिपिदिनु पर्ने हुन्छ। पानी त ठिकै गइरहेछ यो होइन, पानी तल पास भइरहेको छैन जस्तो लाग्यो। अब एकछिन यसलाई म टाइम दिनुपर्ने भएछ है त। ल यस्तरी माथिबाट पानी आइरहेको छ, उहाँबाट सट्टै निस्केर पाइप पछ्याउँदै पछ्याउँदै आउँदाखेरि यहाँ चेक गर्नुपर्ने हुन्छ। ल पानी ओके क्लियर पास, जोडी पठाइदिन्छु है त। ल पानीलाई पनि मैले पास गरिदिइ पठाएँ च्याट्टै लाएर।
कराउनु थालिसक्यो। पानी खासै ठुलो पनि छैन रहेछ, अब पानी अलिक सुक्खा सुक्खा लागेको जस्तो छ। यो चाहिँ यसो सब्जी सब्जी भिजाउनुको लागि यो पानी युज गर्छौँ। यो खासै पानी आउँदैन क्या। अब अहिले सानो आइरहेछ, चैत वैशाखमा त झन् यो त सुकेर पुरै उयो हुन्छ क्या, बब्बलै भइहाल्छ, खत्तमै हुन्छ। यो ठाउँको पैसा भनेको यही हो अम्लिसो। अब 10-15 दिन पछाडि चाहिँ नभएको पनि 15 गते भित्रमा यो पुरै थुत्नुपर्ने हुन्छ। पैसा पैसा सबैले अम्लिसो अम्लिसो रोप्छ होइन। तर अस्ति चाहिँ के थियो भन्दाखेरि यो अम्लिसोको भाउ खासै थिएन। उफ, त्यो हेर्नुहोस् अस्तिको प्रोग्राममा गएको ठाउँ माङसेबुङ यत्तिको राम्रो देखिँदो रहेछ। बिचको मन्दिर, यो ग्राउन्ड, अस्ति माथि प्रोग्राम भएको थियो। नमुना वितरण चाहिँ माथि रहेछ। यहाँ माथि टावरहरू छ, देखिँदैन रहेछ। यस्तो राम्रो हुस्से आइरहेछ जम्मै। अब लगभग लगभग हुस्से स्टार्ट भएको। तर पहिला चाहिँ हुस्से लागिसक्थ्यो कि यतिखेर होइन, झम्मै हुन्थ्यो, पुरै जाडो हुन्थ्यो। तर अहिलेको साल त्यस्तो हुस्से लागेको छैन, अब लाग्छ होला। ल अब म चाहिँ एकछिन रेस्ट गर्नुपर्छ। गले के पो भयो, उकालो हिँड्ने बानी छैन कि होइन, लास्टै छिटो गलिहाल्छु कि म। यो सास प्रश्वासको उयो भन्छ क्या, दमको रोग भन्छ क्या, अलिकति हिँड्यो कि सास बढ्ने हो यस्तो रोग छ कि जस्तो लागिरहेछ कि मलाई। अलिकति हिँड्यो, अलिकति केही गर्यो कि मलाई सास बढ्नु थालिहाल्छ, एकदम छिटो गलिहाल्छ। अघिसम्म त हावा आइरहेको थियो, अहिले त हावा पनि आउँदैन यार। कहाँ गयो हावा, सिँगानो आइरहेको थियो। अब यतिखेर हावा चाहिँ नआएकै राम्रो हो हुनु चाहिँ होइन, किनभने यत्रो घाम लागिरहेको छ, घाम लाग्दा पनि जाडै छ, त्यही पनि अब गलिरहेको छु नि त, हिँड्दा हिँड्दा गल्यो अनि हावाको आवश्यकता भयो क्या मलाई। पहिला पहिला त मलाई यसरी पाहाडमा यसरी हिँड्दाखेरि त के लाग्थ्यो भने होइन मेरो त अक्सिजन कमी पो भएको हो कि, अलिक धेरै टाइम मधेसमा बसेर होइन, अनि पाहाडमा आएपछि अक्सिजन कम हुन्छ अरे नि त, अनि त्यस्तो पो भएको होला भनेर वास्तै लाग्दैन थियो। तर अहिले यतै बस्दाखेरि चाहिँ अलिकति गम्भीर सोच्नुपर्ने बाध्य बनायो क्या। त्यही भएर चाहिँ अब चाहिँ मलाई दमको रोग लागेछ भन्ने कुरो यसो अनुमान लाउँदैछु म। ल अब म एकछिन यहाँनिर रेस्ट गर्छु, अनि रेस्ट गरिसके पछाडि चाहिँ लाग्नुपर्ने हुन्छ यसो सास बढ्नु छोडेपछि है त। ल अब चाहिँ फाइनली म चाहिँ रेस्ट गरिसकेँ, मेरो दम बढ्ने उयो पनि रोकिसक्यो होइन। अब म उकालो लाग्नुपर्ने हुन्छ, किनभने ढिलो पनि भइसक्यो नि त। आज कति बजिसक्यो भने आज 1-2 बज्न आँटिसक्यो क्या, भरे छिटो फर्किनु पर्ने हुन्छ। यो मेरो कपाल लास्टै उयो भइरहेछ, ल्याङ गरिरहेछ होइन। यो कपाल के भन्दाखेरि म चाहिँ नपाल्नु पनि पर्यो भन्दै गरेको, पाल्नु पनि मन परेन। एउटा मेरो मकसद छ, त्यो पुरा भएपछि चाहिँ काट्छु भनेर पालेको हो। जिन्दगीमा केही गर्नु सकिएन, अनि यसो मकसद राखी हेरेको के पुग्छ कि पुग्दैन रहेछ भनेर। अब हेरौँ कतिसम्म पुग्छ। मलाई चाहिँ झ्याउ लागिसक्यो, काट्नु मन लागिसक्यो क्या, त्यति गर्नु हुँदैन। मेरो कपाल फेरि कस्तो नराम्रो खालको छ, अरू जस्तो त्यस्तो राम्रो छैन, अलिक नसप्रेको जस्तो हुन्छ क्या। यो अम्लिसो र मेरो कपाल चाहिँ यस्तै छ क्या ठ्याक्कै। अरूको अम्लिसोहरू कस्तो सर्लक सर्लक। यो अलिकति काम गर्दाखेरि पनि भारी बोक्दाखेरि के गर्दाखेरि यति हम्सम्छ, हम्साउँछ भनेको चाहिँ अप्ठ्यारो बनाउँछ, अड्काउँछ क्या, केही गर्नु दिँदैन, अड्किन्छ, पुरै लाफेर आउँछ, के हुन्छ। अनि त्यतिखेर यस्तो रिस उठ्छ, काटिदिई पठाउनु मन लाग्छ क्या छम्मै। अब के गर्नु, अहिले काट्नु भएको छैन, त्यतिखेर काट्छु म। लगभग लगभग यो मेरो कपाल निकै लामो जान्छ होला जस्तो लागिरहेछ, धेरै टाइम लाग्छ यो कपाल काट्नुलाई। अहिले नै मकसद पुरा होला जस्तो छैन होइन, त्यही भएर किनभने जतिखेर मकसद हुन्छ त्यतिखेर काट्छु भनिरहेको थिएँ। अनि अब त्यतिखेर मकसद पुरा हुनुलाई त धेरै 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 टाइम लाग्छ जस्तो छ क्या। ल अब म के भन्नु र, अनि के भन्दाखेरि 27 गते चाहिँ यहाँनिर बिहे हो होइन। अनि तल झापा केर्फामा चाहिँ चासोक तङनाम पनि लागिरहेछ। अनि त्यो चासोक तङनाममा जानु पर्यो भनेर सोचिरहेको थिएँ। फेरि यहाँ गाउँमा चाहिँ गाउँको भाइको बिहे भइरहेछ। अनि म एकदमै धेरै दोधारमा छु, अब के गर्छु, तल जान्छु कि यहाँ उयो गर्छु। हेर्दै जानुहोस्, म तपाईँहरूलाई देखाउँदै जानेछु म के के गर्नेछु होइन। अनि त्यसको लागि चाहिँ के भन्दाखेरि तपाईँहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ भुल्नु भएन होइन। म तपाईँहरूसँग जोडिराख्नेछु, म तपाईँहरूकै साथमा हुनेछु है त ल। ए दादाहरू, यिनीहरू चाहिँ गाउँको दादाहरू। ल म चाहिँ मान्जरमा आइपुगेँ, क्यारम बोर्ड खेल्दै बसिरहेको छु। के छ, ठिक छ?
गाउँको सानो ह्यान्डसम चिनाइदिएन हौ तेरो भ्युवर्सहरूलाई।
सबैभन्दा ह्यान्डसम सिङ्गल छ त भन्नु हुँदैन होला कि सिङ्गल पो छस्? अहिले फेरि फोन नम्बर सोन नम्बर मागेर समस्या गर्छ होला नि ह्यान्डसमलाई होइन। अब खेल्नुपर्ने हुन्छ यहाँ। कोही त मेरो साथी नै छैन रहेछ त। रोहन भाइ छ भित्र? कोही छैन। अब बसन्तेले छोड्छ म खेल्छु।
बसन्तलाई माफ माग्नु पऱ्यो भनेको छ।
किन?
सरी ल।
ए खाइ पठाएर
अब चाहिँ जान्छ।
सरी ल भइगएछ त्यहाँ। अब चाहिँ माफ माग्ने भएछ त। होइन यहाँको गोटी त नि मिठो भएछ त।
तान्ने हो नि त अनि। तिनचोटि तान्नुपर्ने होइन, तिनचोटिको पाल्लामा मात्र खानु पाइने क्या।
त्यतिको त दिनु पर्यो,
तिनचोटि बिगारेर होइन लास्टचोटिमा मात्र खानु पाइने।
अनि मात्रै खानु पनि।
नियमै के खालको राख्दैन छ गुरुले हेर्नु।
लु अब चाहिँ
पायो है अब त खानु। तिनचोटि पुग्यो है गुरु। बनाउँदै खानु पऱ्यो। यसो
फेरि छुवायो अघिको जस्तो गुरुले। लु त सिध्याइदियो त, अब त सिद्धिने त यो त।
यहाँ चाहिँ आइपुग्नु पर्ने त्यो गोटी
ल अब भिडियो रेकर्डै पो भएको रहेछ मेरो त। केटाहरूको रियाक्सन त केही आएन।
अनि हामीलाई केही सरोकारै गुरुले काम चाहिँ गर्नु पर्छ है।
यसले छुन्छ त एकचोटि हान्न,
अहो मान्यो
त्यो त मानेको नि नि।
नमान्नु बनाइदिएको हौ।
कति कति पोइन्ट छ, कति कति पोइन्ट छ?
गनेको भर्खर 150 जति त भइसक्यो होला।
सिद्ध्या त हालिस् के त्यहाँ राख्नु भन्छ हौ, सिध्याइदिइहाल्नु कि सिध्याउँदैनस्?
हेर्दैछ को अझै पनि
आमामामा त्यो त छिर्छ है त्यस्तो खालको त। कहिले यो दिनभरिमा गेम नपुग्ने खालको हो?
50-50 रुपियाँ बाँकी खेल्नु भने दिन्छ कि दिँदैन?
दिन्छ कि दिँदैन होइन, लिन्छ कि लिँदैन है चाहिँ भन्न मलाई। कस्तो दिन्छ कि दिँदैन है।
50-50 रुपियाँ बाजी लाग्छ। कति टाइम लाग्दो रहेछ है हाम्रो गेम सिद्धिनुलाई।
ओह
तिनवटा फस्यो होइन?
यो फसेको छैन,
ए राम्रो पो हान्छ क्या।
अहिले आएको यहाँ खाली रहेछ र रातो फसिगयो नि। अहिले आएको भन्दैछु अनि के गर्नु?
ओहो
ल अहिले माम खाएर गर ल। के गर्छौ त अनि माम खाएर चाहिँ?
होइन, नखेलेको धेरै भएर किन यस्तो भयो?
हो
यसले नै गाँडा नाटेको मलाई त। त्यो चाहिँ किन छ?
तँलाई सजिलो होस् भनेर गरिदिएको खासमा चाहिँ। अब के गर्नु, ठुलो पल्टिहालेँ। के केटा
आम्मामा, डबल हानेर एउटा गोटी खाएको छैन क्या हो? खोइ राम्रो पो हान्छ त।
फिक्स हानेको थियो नि त, के गर्नु यहाँ यस्तो रुइरहेछ नि त यहाँ
आमामामा, 50 रुपियाँ खाइदिए जस्तो छ
बिचैमा अब अहिले
यो होइन। त्यो चाहिँ किन छुको?
बिचको गोटी हो नि त। ए तेरो दिएको त नि माने दिन्छु यस्तो मलाई रुन्चेहरूलाई ठुलै ठुलो कुरा
त्यो छ, सक्यो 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 सक्यो। राखेको चाहिँ किन भन्छ?
होइन। म त त्यो मेरो चाहिँ पो उफ्रेको जस्तो लागेर क्या।
मैले कालो उफ्रेर राखिरहेको छु नि। त खानुपर्छ हौ।
जीवनभर माया हुन्छ कि हुन्न बस बस्यो लैजाउ बारेमा पन्छी फेरि पन आऊ है यही चौतारीमा।
ओहो
मिस्टेक मिस्टेक
गएको छ,
मिस्टेक फिल्मको हिरो नै थाहा छ होला नि।
थाहा छ। यति साह्रो खाँदैन।
औ खेल चाहिँ नभएको लक चाहिँ भएको मान्छे रहेछ है त।
ए
लक कहिले मात्र बाँचिरहेछ सरी। खेल चाहिँ नभएको लक चाहिँ भएको मान्छे। सक्न हौ चान्स दिएको पो त हौ। टक्कै तँलाई डबल हान्नु हुने गरी राखिदिएको छु। लु त कला देखाउने पालो चाहिँ बेला चाहिँ यतिखेर है।
डबल राख्दिनँ। 6 पोइन्ट लगिस् तैँले।
राम्रो सक्दै थिएन तेरो।
तानेर जाँदैन नि।
यो डबल जाँदै थियो नि, बनिँदै थियो नि त अनि यो गइसक्दा त नि
मुखको गोटी निस्किन्छ क्या मेरो डबल। ल 6 पोइन्ट।
डरले 50को बाजी हानेको युट्युबर डरले 6 मात्र लैजा भन्दै
होइन, फोन पक्का अप्ठ्यारै भइरहेको छ।
मैले पनि त सेम पक्रिरहेको छु त फोन। अहिले मैले फोरेँ
छैन, त्यो एउटा कालो बोटी
खोइ एउटा त्यतै होला।
बोटी छैन नि।
पर्दैन हौ, ठिक्क छ त हौ।
ऊ यो मुखमा अलिकति लगा त,
ए बोरिकमा त हान्नु पो, नुब्डेहरूले पो बोरिकमा हान्छ त हौ, लाग्दैन हौ।
टाइम लाग्छ क्या यहाँ, मेरो
खोइ हामी सुई सुई गइरहेको त हौ।
स्टोरेज ज्यादा भइसक्यो।
अब यो यही खालको हान्छ भने त अनि अलिकति ध्यान गयो कि गएन बाबा। जीवनभर हो के गरेर मैले भन त, मैले तानेको देखेर त नि यसले त तानिहाल्यो त नि।
भइहाल्यो। कस्तो
यस्तो हान्नेले पो मलाई त अनि जित्नु जित्नु खोज्नु आँट्यो। हेरौँ न, खेल चाहिँ नभएको लक भएको मान्छे है त चाहिँ।
आमामामामामामामा।
खेल नभएको लक भएको मान्छेसँग खेल्दाखेरि त निकै गाह्रो पो हुँदो रहेछ त हौ।
लु त्यो खाइस् भने त
त्यो चाहिँ भेट्नुपर्ने यार,
सक्नु।
कहाँ पसिजान्छ अनि,
आमामामामामा
कहाँ पसिगयो। एकचोटि हेलो भनेको यस्तो गर्यो। खाना पिस्छ, खाना पिस्छ आयो त हौ।
त्यत्रो
अनि मैले आएन भनेको त खिच्नै निकालाइमा पर्छस् नै।
हेरौँ थाक कहाँको झन्।
होइन हौ, चारचोटि दुईटा त फसाइ नै सक्यो।
अरे त ज्यादा पो भएको।
पेनी आऊ हेरौँ न। के गरौँ, अलिअलि गाँजे खालको नतानी त भएर त।
7 पोइन्ट आइसक्यो। लु निकाल निकाल। त्याट। ल ल
पुस त अलिकति।
निकालिन।
खेल नभएको लक भएको मान्छेसँग त गाह्रो हुँदो रहेछ हौ त।
आमामामामा
लक पो राखिदिन्छु अब त। आम्मा हेरौँ न, खेल नभएकै लक भएकोहरूसँग खेल्नु चाहिँ साह्रै गाह्रो हुने रहेछ क्या।
ल त्यही पनि नजाने भने क्या जान्छ।
के गर्नु,
रेट निकाल त।
अरे रे हुँदैन, ढिलो जाम हुन्छ।
के खालको ठाउँ छ हौ त्यहाँ?
ल चटपट आयो।
यो खाइहाल्नु पर्छ यो त फिक्स।
ल बना त
हामीलाई एउटा निकाल्ने हुँदाखेरि ती तिनवटा चाहियो।
होइन, मरिमेरी बनायो।
कामझाले एउटा जाँदै थिएको पनि
फोनको ब्याट्री फेरि पनि नपुग्ला जस्तो। के
यही तान्ने हो नि त सुरुमा त,
आनन्द भयो,
त्यही भएर ठाउँ पन्साएको
निकालिदिनु होला। त्यो फसाइदिएँ होइन,
किन
ठ्याक्कै निस्क्यो। दुई दुईवटा गोटी खाँदैछ।
तिम्रो छुट्टी एकछिन नकराउन, वर्षमा एक दिन खेल्दा, वर्ष दिनमा एक दिन खेल्दा पनि यस्तै गरेर भए पनि ननिकाली त नहुने रहेछ।
आम्मामा
लक राम्रो हो मान्छेहरूसँग त। अनि
ल
50 50 50 50 रुपियाँ भन्छ। ल
एम नपाएको उह माथि फसाउँदैछ है
हौ, मासु धेरै खान्छ र त्यहाँ इस्टाकोरको डाम हेर्न
यहाँ हो,
सधैँभरि राखिदिएँ तपाईँ। के रहेछ त नि?
ठिक पाएको छ।
के रहेछ अरे?
तेरिकन दिँदैछ केटोले।
मासु धेरै खाएर
आइट नजाने सम्भावना हो त मेरो त।
सके केटा। हौ हौ, रिसाएर त होइन होला हौ।
12 होइन? अघि सकिने नि त्यहाँ त ल्याम्मै यतासम्म पुगेर।
अघि सकिने होइन, कहिले नसक्ने नि। यहाँ ठोकेको हेर त ढोल, यहाँसम्म त ठिकै हो मानिन्छ कि रेखासम्म त। त्यो त खेल्न राम्रो, लक राम्रो भएकोहरूसँग चाहिँ यही गिटी हुन्छ क्या, चित्तै नपुग्दो गोटीहरू मात्र खाएको आएको
मुनि एउटा छ होला यता, खै ल जान्छ, ट्याक्कमा जान्छ।
मिठो खान्छु यतिको चाहिँ।
यस्तो चाहिँ
हौ
पुगिनै पो दिएन हौ।
खसिगयो नि मेरो,
नडरान,
त्यस्तै हान्न नि,
सानो त भेट्दैछैन त।
त्यस्तै हान्न फेरि हो नि, सिधादेखि हान्नु जाने गरिछ हौ।
यो भित्र बाहिर हान्नु पाएन नि होइन?
के भएन र त,
कस्तो कस्तो गोटी खाँदैछ है।
टिम हान्ने बेला हो त हौ यहाँ त। आम्मामामा भन्छु नि,
फसेन भने खानु चाहिँ पाएँ,
पाइनस् नि त हान्नै पाइन नि, पायो छुटाउनु चाहिँ।
छुट्याउनु त पाएँ नि।
अनि के भन्नु अनि त्यो त्यही सिधै त्यही होइन नि। अहिले यस्तो मिठो काटेको गोटी यार, सक्यो नि, यसै सक्यो उसै सक्यो, खान्छु नि म के ल ल
जाँदैन क्या, हेरौँ न, छैन नि।
त्यसरी हो क्या खेल्ने यार।
चिल्लो बनाएर
मैले त्यस्तै बनाइराखेको, किन निकालिस् त अनि उयो गरिस् त नि।
सकायो हौ। ल
नाइस। ल राख ल, जाऊ।
20 हौ,
12 भनेको होइन नि,
13वटा
13 थियो।
गेम चर्के है। अब फाइनल जाँट्यो कि अब गेम चर्के। यति लामो भिडियो बब्बाल गइरहेको छ नि हाम्रो गेम। आँखामा सपना केसरी। अहिले चाहिँ दामी हाल्नु,
अँ हुँदैन अहिले, हुँदैन
कमसेकम फसाएन नि त।
अहिले, म चेक गर्छु नि त्यहाँ।
त्यो पनि फसाइदिइहाल्नु पर्ने भयो। ओइ what a shot हौ,
ल
खाइदिन्छु हौ बरु,
ल
खाइदिन्छु,
खाएको छैनस्।
खाएको छु होला। उ त्यहाँ हेर त,
राख्छु नि त, हान्दै गर्छु।
बिचमा
पुनः केसरी लजाउँदैन हिँडो त्यसरी।
बोरीको मात्रै हान्नु पर्ने।
फुलैको माटोमा फुलहरू लाग्छ तिम्रो हिँडाइ।
उता फसाउँछ। आहा, पाँचवटा गोटी भर्स दुईवटा गोटी चाहिँ
कि सक्छु दिएँ तँलाई एक चान्स।
सक्छस् तैँले।
सेक्री रेट त फर्स्ट पनि हुन्थ्यो त हौ, मैले किन त्यस्तो तानेरै गइहाल्छु।
तानेर हान्ने विचार गरिस्, तानेर हान्ने विचार गरिस्। कस्तो सेक्री भेट्यो अहिले त। 15 ए होइन 9 छ
15 हो, 15 र 20 होइन,
6 7 8, चारवटा गोटी मात्रै होइन। 6 7 8 9।
9 हुँदैन त, 9 6 15 ला त 7 8 चारवटा गोटीको। लु नि त लु, जिरै अरे नि त मेरो। साह्रै मिठो ब्रेक चाहिँ हान्दैछ के तैँले। तेरो लक हेर्दा चाहिँ जित्ने खालकै हो, खेल हेर्दा चाहिँ फेरि लक हेर्दा चाहिँ जित्ने खालकै खालको। औ कस्तो कुजिकमा कुजिकमा गोटीहरू ल्याउँछ हौ।
जिस्किँदा जिस्किँदै सकिसक्यो त्यसले त गोटी त।
उफ्रिङ हानेको मैले कसरी गएको थियो।
स्लो मोसन बनाएर लगाइदिन्थेँ। आहा, यस्तै मात्रै हान्छस् भनेको त जान्थ्यो भनेको त अर्कै तरिकाले हान्थ्यो नि। यसले मलाई 50 रुपियाँ तिराएको अब क्यामेरा बोकेर हानेले।
यस्तै हौ, खै अघि म यस्तै नै खेल्दै थिएँ त नि, गर्ने गरी नै छ नि त।
बाहिर बाहिर हान्नु पाएँ होइन। ला जाठा फस्यो पो क्या हो।
खसेको होइन त्यो।
झारी बोलाउँदा चाहिँ सक्नेमा कुचुवा यसलाई पनि अब त टाइट नभएर यहाँ त नहोला जस्तो जस्तो पोइन्ट राम्रो गइसक्यो त। 20 ए 21
21, 15, 26, 21, 22, 22 र 20।
15 छ 21 22 हो। दुई गोटीमा गेम गर्ने।
स्थिति त्यस्तै छ अब, कथाले मागिरहेको छ त्यस्तै
हरायो है यसले, हरायो है मलाई।
काम पुगेन। ब्रेकमा एउटा पनि खाएको छुइनँ मैले, 4 ब्रेक खेलिसकेँ होइन, यति 3 ब्रेक। यसो हानिस् हौ अहिले चाहिँ, यतिको हानिस् भने मात्रै खेल मिल्छ क्या।
नभए नमिल्ने नै भइसकेको छ नि त यहाँ, नमिल्ने नै भइसक्यो र त। बनाएर हानेकै छ, यो पाएन।
लडेर पाउँदैन है।
ल
नाइस गरिस्, नाइस। सक्यो पो त तेरो त केटा। तेरोपट्टिदेखि कस्तो मिठो हान्ने ठाउँ छ, मेरोदेखि एउटा गोटी नै हान्ने ठाउँ छैन क्या। यो गयो भने मात्र हो। तेरोदेखि कस्तो मिठो छ, मेरोदेखि ब्लक्कै लाग्छ क्या।
रामेको झोल, रामेको चोक्टा
त्यो चाहिँ अप्ठ्यारो छ भने नि कहीँ नै छैन जाने।
हान्नुपर्ने भयो अब अन्तिम।
सक्नुपर्ने हुन्छ है।
26देखि भेट मात्रै हो, नभए यसले मलाई निकै गाह्रो बनाएको है। ए विनर, खोइ खोइ हातमा यस्तो लगा, यस्तो गरेको गरौँ न।
फेरि खेलौँ न
ल अब चाहिँ क्यामेरामा रेकर्ड हुँदैन हाम्रो होइन। अब मैले यो 50 रुपियाँ चाहिँ जितिसकेको छु। अब अर्को म्याच हुन्छ, यसले जित्यो भने यसले जित्यो भने यसले सुल्याउँछ, नभए मलाई यसले 50 रुपियाँ दिनुपर्छ है त।
अब सिलाइ पठाउँछु होइन।
ल फोटो मात्रै हो दुईजनाको।
यहाँनिर एकदम रमाइलो गर्दैछ यहाँ हाम्रो गाउँ मानपुर सहर।